AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
कोर्पेनीका बा, कोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
हेप्पी होली हेप्पी होली आयो भन्छन् ठेट्नाहरू, आफ्ना पाला कम त रमाइलो हुँदैन थियो यो हेप्पी होलीमा। अबुई नारायण शिव पशुपति, गालामा त रङ दल्ने ठाउँै रहेनछ। अबुई भूत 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 भूत।
ए तेरिका पख पख नआत्त, कहाँ छ भूत? को भूत? त्यसै आत्तिएर हुन्छ? ह्याप्पी होलीको कलर लाएर आइरहेको छु, त्यसै चिल र बिल हुने गरी आत्तिएको छ। धेरै नआत्त बुढा, फेरि मुटु बाहिर निक्लेर हाम फाल्ला।
तँलाई बुङ्गा। अबुई नारायण शिव पशुपति, तर्साउने जस्तो भएर आएर पनि हिप्पी होली मनाइन्छ त। हिप्पी होली कसरी मनाउनु पर्छ भन्ने कुरो हामी बुढापाकाहरूसँग सिक।
तराईमा योभन्दा कलरफुल भएर होली मनाउँछन्, त्यही भएर हामीले पनि यसपालि अलिक फरक खालको होली मनाउन लाग्यो क्या बा। Okay, no problem. यो सिक्ने सिक्ने काम पछि गरौँला, तिम्रो चस्मा ल्याऊ त।
किन चाहियो फेरि?
यो लाऊ, आज यो चस्मा पुरा लगाएर ह्याप्पी होली मनाउने हो। अहिलेलाई म लागेँ ल, प्लिज का प्लिज।
अबुई नारायण शिव पशुपति, भरे घर नराम्रो घटना लिएर मुन्टे लास्ने। जमाना पनि के आएको हो यो, शरीरभरि नाना भाँतीका रङ दलेका छन्। अबुई नारायण शिव पशुपति, यो चस्मामा त कस्तो हिङसुम देखेको मु।
हल्ला सर, यता आउनुहोस् त।
हजुर सर।
वडा नम्बर 5 मा होली खेल्ने नाउँमा विकृति बढिरहेछ भनेर फोन आयो। चौकीमा आएर लोलानी को हो यो? निकालिहाल्नुहोस्।
यसपालिको होली चाहिँ रमाइलो होला जस्तो छ।
रमाइलो गर्नुपर्छ हामीले, होली चाहिँ मजाले खेल्नुपर्छ।
ओरे बाफ्रे, केटाहरू त पुरै छिरिच्याटै भइसकेर त अन्त।
वाउ, क्या राम्रो कलर लगाएको रहेछ यार, कहाँबाट ल्याएछ यस्तो दामी?
कलर चाहिँ दामी रहेछ है।
कलरको त दुःखै छैन नि केटा हो कसैसँग, तिमीहरू चिन्तै नल्याऊ न।
हामी आफू आफू खेल्ने होइन त होली?
ए भाइ, हामी आफू आफै खेल्ने भए यत्रो दुःख गरिरहनु पर्छ? तरुनीहरूसँग नखेलेको होली त रमाइलो हुँदैन नि। च्वाक च्वाक तरुनीसँग खेलेको होली पो रमाइलो हुन्छ।
जथाभावी होली खेल्नेलाई त पुलिसले समाउँछ अरे नि त।
त्यही त, रेडियोले पनि त्यही भनिरहेको थियो।
पुलिसको आँखा छल्ने मान्छेको अगाडि पुलिसको डर नदेखाने भाइ, बरु तँ नखेल्ने भाइ नखेल्ने भन्।
किन नखेल्नु, खेल्छु नि।
यसपालि अलिक खास तरिकाले खेल्ने हो। Follow me.
जाउँ ल जाउँ।
यो मैयाहरू आउँदैनन् त।
आइहाल्छन् नि, पख्न। होलीको दिन नआएर कहाँ जालान् तिनीहरू? हतार नगर्न।
दाइ, ऊ केटीहरू। आज यिनीहरूलाई सिद्ध्याउनु पर्छ।
होली सोली मार्दे गोली, बुढो भयो सपरूप रङ्ग गयो, आँगन भयो परदेश भने जस्तो। अब मुजाले यही घाममा घाम तापेर लडिन्छ। के का होली, यही हो होली। अಯ್यो बाबा, मुजाले घाम तापेर लड्ने हो।
त्यहाँ गएर व्यापारीसँग भेट्नु, 50,000 पैसा लिएर आउनु, मुख्य कुरो त्यही हो। र ल्याएर मलाई भेट्नु। अनि त्यो पैसा होइन एकैछिन एकैछिन म अहिले कल ब्याक गर्छु तँलाई। ओहो, यो सर्वहारा त मजाले घाममा लम्पसार परिरहेको छ। यसलाई बदला लिने मौका आजै हो। मुख्य कुरो यही हो। बुढो मस्त निन्द्रामा रहेछ। अब यसलाई ह्याप्पी होलीको कलर नलगाई भएन। बडा घाम तापेर आनन्दले बस्तिस् त बुढो, जसको मासी खलक। यति भएपछि अनि थाहा हुन्छ।
धतुरे दाजु कता गएछन्? होली त खेल्नु पर्ने। धतुरे दाजु कस्तो निदाएका हुन्, होली खेल्नु पर्ने। धतुरे दाजु, ए धतुरे दाजु, होइन भाङ खाएर पो सुतेछ नि क्या हो? धतुरे दाजु पुरै रङ्गेर बसेका छौ त,
अब नारायण शिव पशुपति होइन कहाँ रङ्गिनु, जाब एउटा चस्मा त लाएको हो नि।
पुरै कालोले रङ्गेर बसेका छौ तिमी।
अब होइन के भन्छस् त? अब कुन चाहिँ फटाले निदाको बेला कालो लगाइदिएछ? अब नारायण शिव पशुपति होइन कुन चाहिँ बुङ्गाको हातमा किरा परेछ? अब होइन कुन चाहिँ मुन्छेको हातमा किरा परेछ?
मैले त तिमीले आफैले होली खेलेछौ कि भन्ठाने।
अब नारायण शिव पशुपति कहाँबाट खेल्ती मु?
गर्ने के भन्ने कसलाई?
ओहो जजमान हेर्दै यहाँ पो बसिरहनु भएको छ। मैले होली माताको प्रसाद ल्याएको छु, खाउँ बाँडेर।
अब होली माताको प्रसाद।
हजुर हजुर, लु
होली माताको प्रसाद खाउँ खाउँ खाउँ।
खानै पर्छ सबैले, होलीको दिनमा होली मनाएका छौँ, ल खाउँ।
अब मिठाई भनेपछि त हुरुक्कै हुन्छु मु, ल खाऊ त खाऊ। कस्तो मिठो रहेछ गोविन्दे।
हो र भने
हजुर खाउँ, हजुर खाउँ, मिठो छ। होली देवीको प्रसाद हो कि यो प्रसाद यहाँ छ छ छ।
तिमी पनि खाऊ आजि खाऊ।
मिठाई भने त हुरुक्क हुन्छ नि, खाऊ न तिमी नि।
कस्तो मिठो रहेछ। होइन गोविन्दे, मलाई त घुमाउन पो थाल्यो त।
ओइ नजाऊँ न कि, मलाई पानी भनेपछि कस्तो डर लाग्छ अनि।
त्यही त केटाहरूले पानी छेप्यो भने के गर्ने तोर पनि?
कहाँ जबरजस्ती त्यसै पानी छेप्न पाइन्छ भने? आइलाग्यो भने चाहिँ लाग्ने हो नि। 21st सेन्चुरीको छोरीहरू पो हो त हामी।
ठिक भनिस् तोर पनि तैँले।
त्यही त भन्न खोजेको नि मैले पनि, तर नजाऊँ न कि, पानी भनेपछि कस्तो डर लाग्छ मलाई त।
म भएपछि नडराउन तिमीहरू, बरु गाउँमा कति रमाइलो भइसक्यो होला, कस्ता रहेछन्, जाम छिटो।
जाऊँ न त।
बाबु कर पक्का पक्कै हाने होला त त्यो। के अरे बस।
आमा कसले हानेको? उम्रिँदै तीन पात के भएको अचेलको बच्चा?
कस्तो नमुनै रहेछ हौ यो त।
त्यही भने त्यो माथि चर्काउन नपरोस् है फेरि।
तँलाई होली खेल्न त तँसँग आइडिया लिनुपर्छ।
Okay, no problem.
पक्कालाई भागेर मात्रै बाँचिस्। खै रुमालले त
ला ल्याउनै बिर्सेछु रुमाल त।
खुब भयो रमाइलो। अब तिमीहरूलाई मैले अघि नै भनेको होइन नजाउँ भनेर, म भिजिन यहीँ। आफूलाई पानी भनेपछि झन् कस्तो डर लाग्छ म त। हिँड केटी हो, आज त साइतै राम्रो रहन्छ हो।
के फर्किनु नि, नभिज्नु भिजिसकिहाल्यौँ, अब हामी पनि खेल्ने हो नि, होइन त सानो?
त्यही त, बरु त फर्किजा, हामी जान्छौँ होली खेल्ने हो आज है।
अनि त
हामी त लाग्यौँ होली खेल्न। ल जाऊँ हिँड केटी हो।
आफै नि अब के गरौँ के गरौँ भयो, यिनीहरू पनि गइहाल्यो, अब खेल्ने कि नखेल्ने भयो म। पख्न।
तिमीहरूलाई कलर लाउन पुग्यो? पुग्यो। अब हाम्रो पालो।
खै छोड्न।
तिमीहरूलाई पख, जथाभावी होली खेल्दै हिँड्ने। है नमुना हो, तिमीहरू चाहिँ के गरिरहेछौ यहाँ?
हामी त होली माताको दर्शन गर्न मन्दिर जान लागेको होइन त?
खुरुक्क आफ्नो घरतिर लाग, जथाभावी होली खेल्ने होइन है। कसले हान्यो फेरि यहाँ लोला?
हामीहरूले त हाने होइन है।
हो त।
ओइ हान्दै।
हाम्रो सबलाई लोला हान्ने को हो यो?
हामी त हानेकै छैन।
ल केटा हो, मेरो चाहिँ जिउ चिलाएर लास्टै भयो, यसपालिको होली पनि खतरा भयो, म चाहिँ नुहाउन लागेँ है त। ल केटा हो, अब होली त रमाइलो भयो, तर मेरो यहाँ जिउ चिलाएर हबी टप्पे नै पऱ्यो। लु तिमीहरू आफ्नो घरतिर लाग्यो, म आफ्नै घरतिर लाग्छु है त।
ल धन्यवाद।
ल भाइ,
ल ल भाइ ल।
अरे बाफ्रे, ए ठुला भाइ यो के गरेको? लौ न मलाई हस्पिटल लैजाऊ न, म जिउ चिलाएर मर्ने बेला भइसक्यो।
तेरो जिउ पो चिलायो।
यता पुऱ्याइदेऊ न, यता पुऱ्याइदेऊ न, यता पुऱ्याइदेऊ, यता पुऱ्याइदेऊ। मरे मरे मरे, मलाई हस्पिटल लैजाऊ न। मेरो बाबा यो किन यस्तो भएको?
होइन के भन्छस् त?
मलाई हस्पिटल लैजाऊ न छिटो।
हस्पिटल?
यता पुऱ्याइदेऊ न, यता पुऱ्याइदेऊ।
होइन के भयो?
मलाई हस्पिटल लैजाऊ।
होइन के भयो तँलाई?
मरे मरे मरे
यहाँ बस एकछिन।
ए मरिसक्यो।
अयो बाबा,
मरे मरे मरे।
होइन ए बुङ्गा, 7 वर्ष उमेरमा उठाएर ल्याएको थिएँ, 24 वर्ष भइसकिस्, कति दुःख दिए।
आता ए ठुला बा, मलाई पुर्याइदेऊ न हस्पिटल।
ए बुङ्गा, के दशा आइलाग्यो यो?
ए मरे मरे मरे। मरे मरे मरे। ए भाइ यतापट्टि, ए भाइ, आया आया, नहान न।
यता यता। ए बाबा, ए बाबा, नारायण शिव पशुपति, के दशा आइलाग्यो यो?
मरे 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 मरे।
डाक्टर साहब, ओ डाक्टर साहब,
हजुर के भयो?
लौ न त आउनु पर्यो।
के भयो हजुरहरूलाई?
मरे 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 मरे। ए भाइ यतापट्टि।
हेर हेर गतिपति के गरायो, के रूप बनायो, के लगायो? ल
के लगाउनु नि डाक्टर साहब, हिप्पी होली खेले।
यस्तो नि ह्याप्पी होली हुन्छ, यस्तो नि होली खेल्या हुन्छ। हेर छी छी छी, अनुहारभरि जे पाए त्यही रङ लगाएको। संस्कृति जोगाउने न्युमा विकृति भित्राएर हुन्छ। मान्छेको आँखामा रङ परे भए आँखा फुट्थ्यो, आँखा फुट्यो भने के हुन्थ्यो थाहा होला नि।
अबुई,
हाम्रा नेपाली दाजुभाइको घैँटा घाम चाहिँ कहिले लाग्ने होला खोइ? होइन, हाम्रो देशमा कानुनै छैन कि क्या हो? यसरी हिँड्दाखेरि पुलिसले समातेन?
समात्न चाहिँ समातेन, तर लहट्न चाहिँ बेपत्तै लहटिरहेको थियो।
अब आउने पुस्ताले हामीबाट के पाठ सिक्छन्? अरूलाई सम्झाउँदै हिँड्नुपर्ने बुढो पाको आफै रङ्गेर हिँडेर हुन्छ?
लौ न डाक्टर साहब, केही त उपाय लाउनुहोस्।
उहाँलाई रङको एलर्जी भए जस्तो छ। यो उपचार मबाट सम्भव छैन, मान्छे मर्न पनि सक्छ।
अबुई नारायण शिव पशुपति,
उहाँलाई तुरुन्त सदरमुकाम हस्पिटल लिएर गइहाल्नु।
होइन के दशा आइलाग्यो यो?
तोर प्रेमिका बा, तोर प्रेमिका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
क्या जमाना
अरे क्या जमाना।
It's an AP1 presentation.